तपाईँले मान्छे मार्छ दिदी यस्तो पाराले त। यो बच्चाहरूलाई चाहिँ यसरी छोड्नु नहुने हो आमा बुवाहरूले है। मेरो एकदमै हम्बल रिक्वेस्ट, तपाईँहरू जो हुनुहुन्छ जसको बच्चा कहिलेसम्म काम सकिएला?
होइन, यो साथीले खेत डाँडा पाखा भन्दा बाइक त कहीँ गुडाउँदैन त यार, हाम्रो बाइक जाँदैन होला।
नमस्ते, फेरि पनि तपाईँहरूलाई हाम्रो नयाँ भिडियोमा स्वागत छ। अनि तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु म यो भिडियोहरू हेरिदिनु भएको लागि अनि सब्सक्राइब गरिदिनु भएको लागि। भने आज हामी नयाँ भिडियोमा फेरि पनि तपाईँहरूलाई स्वागत गर्न चाहन्छौँ र आज हामी केही नयाँ ठाउँहरूमा जाँदैछौँ र केही नयाँ कुराहरू हामी हेर्ने प्रयास गर्नेछौँ, त्यहाँ देखाउने प्रयासहरू गर्नेछौँ। अनि तपाईँहरूलाई धेरै धन्यवाद दिन चाहन्छौँ। अनि हामी कहाँ जाँदैछौँ हामी तपाईँहरूलाई देखाउँदै लानेछौँ। Keep watching.
नतर्साउनु मलाई। साथी त हामी आएन भनेर गयो कि क्या भन्ने ठाने कि म त। घले पुल पुगिसकेको छ साथी त। ठिकै छ, यस्तो खालको तरिकाले त नसोच। अस्ति छुट्याइ त्यो पुलमा हो, उसले म बानेर पुलमा छु भन्थ्यो। उसको म्यासेज चाहिँ त्यही थियो भनौँ न। घले पुल भनेको त तल्लो पुल हो, यो घले पुल, घले पुल हो होइन तल्लो पुल हो। यो घले पुल त्यही हो त, शुभ फर्निचर अगाडि। ए ल साथीहरू कम रमाइलो भएको छ। अस्ति किनेको इयरफोन होइन, हिजो कि अस्ति बुढीले धोइदिएछ, यही हो, धोएर नि चलिरह। कम त रमाइलो भएको छ यहाँ। कता बस्ने हामी, कि गइहाल्ने? जाउँ त्यसो भए। त्यही हराएर खोजेको खोज्यो भने एक घन्टा दुईजना मेरो रुममा खोजेको थिएँ, त्यस्तै हो। जाउँ न, कसरी जाने अब, मेरो त क्यामेरा अन छ हो। ल आनन्दले, तिमी नहाल्ने हो? ल ल। तल गएर डेस्टिनेसनतिर गइसकेका छौँ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। यो बाटै हो सधैँ हामी हिँड्ने बाटो त। यस्तै छ, के गर्ने अब। साथी पछाडि आउँदैछन्, हामी हेर्दैछौँ। यस्तै हो है, बाटो दिँदैनन् होइन, दिँदैनन् के भन्नु, बाटो सानो छ। अब यो पुलको बाटो यहाँ सम्झाएर कस्तो बनाउने हो यो, यस्तो गरेर होइन, पुरै के माथि फेरि तल आउने खालको बाटो बनाउने होला। बाइक चाहिँ जे होस् गुड्छ, बाइक चाहिँ जे होस् गुड्छ, अलिक कडै गुड्छ, धेरै नै गुडाउनु हुन्न फेरि, धेरै गुडाएन भने आफूलाई घाटा हो। हामी यहाँबाट सिधै जान्छौँ। अब त्यो गाडी पछाडि आइरहेछ, किन हो? हो। साथी कता आउँछ भन्ने कुरा हो कि? बिलबुक बोकेको छौ नि साथी? बिलबुक बोकेको छौ नि? बिलबुक बोकेको छौ नि? बिलबुक बोकेको छौ नि सोल्टी? बिलबुक तर त्यो हुन्छ नि। बिर्सेर तलबाट छिरेछ कि, त्यति मात्रै नत्र त। साथी कुर्या कुरै थियो अघि। यता हेरौँ त, आइपुग्यो यता अगाडि गयो कि?
आज त लुगा नि कुन लगायो थाहा नै भएन, भर्खर आएको साथी नि हेर्न परेको। तपाईँले मान्छे मार्छ दिदी यस्तो पाराले त। अहिले चाहिँ हामी यहाँ वनस्थली आइपुगेका छौँ, सिद्धार्थ वनस्थली। यहाँ चाहिँ एउटा सिद्धार्थ वनस्थली भन्ने स्कुल नै छ यहाँ। नाम चलेको स्कुल हो यो यहाँतिरको। कतिजना मेरो साथीहरूले पनि यहीँ पढाउनु पहिला। यस्तै हो, शनिबार हो तर बाटो खाली छैन। बाटो खाली भन्दा नि अब अलिकति हफाझडै हुन्छ यो होइन। अब छलेनको बाटो बन्ने भनेर चाहिँ अब गरिएको कामहरू, अब म चाहिँ काम गरिरहेको थिएँ। अब मैले मेरो तर्फबाट भने पर्सनल्ली देख्ने भने चाहिँ यो रुख काट्या भन्दा बाहेकको कामै मैले केही देखेको छैन। अब पारि पारि छेउछेउमा अलिअलि रोडहरू बनाएको छ काहीँ काहीँ, सबै ठाउँमा त नभनौँ, अलिअलि रोडहरू बनाएको त्यही नै हो। नर्मल्ली भन्यो भने यो बाटोमा धुलो भएर नि हिँड्न मन लाग्दैन, त्यो भएर पनि हो। यो बाटोहरूमा यति समय नलाग्नु पर्ने हो मेरो विचारमा भन्नुपर्दाखेरि चाहिँ, तर अब लाग्छ यहाँ। तर यो नेपाल हो, नेपालमा लाग्छ होइन। ऊ साथीले हात छोडेर चलाइदिन्छ बेलामा, साथीले स्टन्ट देखाइदिन्छ स्कुटरमा, साथीले बेलामा स्टन्ट देखाइदिन्छ। मोबाइलमा केही झिक्न ला होला, त्यही भएर। हामी चाहिँ कहाँ जाँदैछौँ भनेर हामीले भनेका छैनौँ। अब एकछिन पछाडि आफै थाहा पाउनुहुनेछ है, एकछिन पछाडि आफै थाहा पाउनुहुनेछ। त्यही पनि तपाईँहरूलाई थाहा हुन्छ हामी जाँदैछौँ। हामी आज नागढुङ्गाको फ्लाइओभर भनौँ न, बलम्बुको फ्लाइओभर हेर्न जाँदैछौँ। अनि मैले त त्यो बाटो नहिँडेको पनि धेरै भयो, के कसो बन्दैछ। अनि त्यस पछाडि त्यहाँबाट हामी सुरुङ मार्ग पनि हेर्न जान्छौँ। अनि सुरुङ मार्ग पनि के कसो बनेको छ होइन, नेपालको गौरवको परियोजनाहरूमा छुटाउनु त कुरो नै भएन। त्यहाँ भएर चाहिँ हामी हेर्छौँ कस्तो रहेछ के रहेछ, तपाईँहरूलाई देखाउँछौँ। अब भित्री कुराहरू चाहिँ अब के भनौँ र म, हामीलाई थाहा हुँदैन। बिचमा फेरि यो सुरु भएको हिसाबले हेर्ने हो भने त यो सकिसक्नु पर्ने हो, तर कोरोनाको कारणले गर्दाखेरि चाहिँ यसलाई इफेक्ट बनाइएको थियो। अब त्यही कुराहरूलाई अब अहिले ब्रेक थ्रु भएको पनि लगभग लगभग एक वर्ष हुन लागिसकेको छ। अनि काम चाहिँ एकदमै जोडतोडका साथ भइरहेको छ अरे भन्ने कुराहरू चाहिँ न्युजमा पनि सुनिन्छ, विभिन्न कुराहरूमा हामीले प्रत्येक दिन सुनिरहेको हुन्छ भने आज चाहिँ हामी पर्सनल्ली हेर्न जाँदैछौँ। पछाडि मेरो साथी, अगाडि म, अनि हामी मिलेर चाहिँ हेर्न जाँदैछौँ। हेरौँ यहाँ के कसो छ। अब राम्रो ठाउँहरूमा त हेर्नै पर्यो, घुम्नै पर्यो होइन, यही त हो नि। हामी कलङ्की आइसकेका छौँ। अनि कलङ्कीमा चाहिँ यही हो, अब यहाँ चाहिँ अलिकति ठुलो भएर पहिलाको जस्तो जाम चाहिँ हुँदैन, तर पनि यहाँ जाम चाहिँ हुन्छ, त्यस्तो जाम चाहिँ हुँदैन पहिला जस्तो भनौँ न।
जेब्रा क्रसिङबाट बाटो काटौँ है बहिनीहरू, यहाँ छ जेब्रा क्रसिङ होइन, जेब्रा क्रसिङबाट बाटो काटौँ। यसरी चाहिँ नउक्ल्यौँ होइन, यसरी उक्ल्यो भने चाहिँ एक्सिडेन्ट हुनसक्छ होइन। त्यही खुलेको बेला परे यहाँबाट जाउँ। शनिबार भए पनि यो बाहिर जाने भएर होला, लङ टुरको गाडीहरू छुट्ने भएको भएर होला यहाँतिर चाहिँ जाम रहेछ। एकचोटि बसको पनि भ्लग बनाउनु मन छ मलाई। बसमा चढ्दा कस्तो हुन्छ, मैले धेरै वर्ष भयो बसमा चढेको, लङ टुर है, झन् छोटो डिस्टेन्समा म चढेकै छैन, लङ डिस्टेन्स पनि धेरै वर्ष भइसक्यो होला, 6-7 वर्षै भइसक्यो होला। एकचोटि चढेर लङ टुरको पनि भिडियो बनाउने मन छ, हेरौँ कस्तो हुँदो रहेछ। एउटा यताबाट हिँड्ने, अर्को उताबाट हिँड्ने होइन, दुईवटा हिँडेपछि त अनि पुरै टालिदिने के बाटै, मतलब छैन। यहाँ मान्छे पुर्या हो कि फर्कनला हो कि, फुल भिडियो हेर्नु होला है। त्यो अड्किन्छ भन्ने थाहा छ क्या मलाई होइन। लाइट बलिरहेछ। ल हामी अहिले यो नैकाप झरेर यहाँ तल पुल तरेर यता अगाडि बढिसकेका छौँ। यो ठाउँलाई चाहिँ अब सतङ्गल जाने बाटो भन्छौँ हामी चाहिँ, के भन्छ नि यसलाई यहाँ सतङ्गल नै भन्छ यसलाई। अब यहाँबाट चाहिँ हामी अगाडि जान्छौँ। अब अगाडि यस्तै हो, राम्रो बाटो छ। यहीँबाट भित्र छिर्नु रहेछ अथवा यहीँ रोक्नु रहेछ, यत्रो तन्केर आउनु पर्दैन थियो नि होइन। हामी त यता आइरहेका छौँ। अब हामी यहाँ गुजुधार आइपुग्न लागिसकेका छौँ। बच्चाहरूलाई चाहिँ यसरी छोड्नु नहुने हो आमा बुवाहरूले है। मेरो एकदमै हम्बल रिक्वेस्ट, तपाईँहरू जो हुनुहुन्छ जसको बच्चाहरू छ यसरी चाहिँ बाटो काट्नलाई नछोडिदिनुहोस्। यो ठुलो हाइवे हो, यहाँनिर अब ठुल्ठुलो गाडीहरू कुदिरहेको हुन्छ। अब भन्ने बित्तिकै ठ्याक्क ब्रेक पनि नलाग्न सक्छ। त्यस कारणले तपाईँहरूले चाहिँ यहाँनिर चाहिँ तपाईँहरूले एक्लै नछोडिदिनु होला बच्चाहरूलाई, तपाईँहरू आफैले बाटो काटिदिनु होला भनेर मेरो चाहिँ एउटा सानो रिक्वेस्ट छ तपाईँहरूलाई, हम्बल रिक्वेस्ट। यो तपाईँहरूलाई मेरो हम्बल रिक्वेस्ट हो, प्लिज। किनभने सबैलाई आफ्नो बच्चाको माया लाग्नुपर्छ, लाग्छ भने होइन, यसरी चाहिँ नछोडिदिनु होला। मलाई बिचरा मायै लागेर आयो कि त्यो बच्चाहरूको है, के भन्नु अब। हामी चाहिँ अहिले गुरुधार आइपुगिसकेका छौँ। अब यहाँबाट भित्रपट्टि चाहिँ तपाईँहरूले देख्नुहुन्छ, यताबाट उता चाहिँ अघि त्यहाँनिर अब पास गर्ने जाने ठाउँ भने यहाँ चाहिँ अब लाइसेन्सको ट्रायलहरू दिने ठाउँ हो यो। के छ अब अहिले त ऊ पनि यतै दिन्छ होला सायद, के अरे त्यो हाम्रो के भन्छ र ऊ लिखित पनि यतै दिने हो क्या अरे। साथी कता पुग्यो पनि, हामी चाहिँ यहाँ आइपुग्यौँ। यहाँ अब यहाँबाट चाहिँ अब सुरु हुन्छ। यो चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ, यो चाहिँ स्पिड लिमिट भनेर देखाएको छ। यो बलम्बुको यो चाहिँ ऊ है फ्लाइओभर हो। यहाँबाट चाहिँ अब यो बन्दैछ, अब यो बनेर कम्प्लिट अब कहिले हुन्छ, अब सकेसम्म चाहिँ चैत वैशाखमा चाहिँ अब कम्प्लिट गराउने भन्ने लक्ष्य राखेर काम गरिरहनु भएको छ के अरे। जानकारी पाएअनुसार चाहिँ अब यो चाहिँ राम्रो बन्दैछ, एउटा नमुना हो भनौँ न अहिलेको लागि चाहिँ, हाम्रो लागि चाहिँ यो नमुना हो। यहाँबाट चाहिँ तपाईँको त्यहाँबाट चाहिँ घुमेको छ यो चाहिँ बलम्बुको हाइवे चाहिँ। हाम्रो साथी चाहिँ कता गयो भनेरै मैले थाहा पाइनँ। तपाईँले देख्न सक्नुहुन्छ यो भोलिको दिनमा मानिस हिँड्ने ठाउँ भन्दा नि गाडी हिँड्ने ठाउँ हो त्यो। त्यहाँबाट चाहिँ गाडीहरू उताबाट नाग्ढुङ्गा सुरुङ्ग मार्गबाट चाहिँ सिधै यता आउन सक्छन् यो मार्गबाट। यसरी कन्स्ट्रक्सन भइरहेको छ, यो अन्डर कन्स्ट्रक्सनमा छ अहिले पनि। कति पर्सेन्ट सकियो भन्ने कुराहरू मैले सुनेको छु। त्यहाँबाट चाहिँ उता भित्र जान पाइन्छ कि भन्ने मलाई आश लागेको छ। हेरौँ, भित्र जान दिएर यसो भित्रसम्म जान दिन्छ कि भन्ने आश छ कि छैन कि त्यो पनि थाहा नै छैन, थाहा नै छैन। त्यहाँ साथीलाई सोध्नुपर्छ, साथी कता गयो? उमेश मित्र खै त हाम्रो मित्र हो र? ल बर्बाद भएछ, हामी यहाँ रोकेर बस्नु पर्ला है साथी, यहाँ रोकेर बस्नु पर्ला। अब जानु पऱ्यो म। यहाँभित्र यसो यहाँ बन्दै रहेछ, के कसो बन्दैछ यसो हेरिदिनु पऱ्यो। तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर होइन, यो चाहिँ होइन राम्रै बन्दैछ यता। अनि त्यही नै हो, अब देशको विकास हुँदैछ। यो बिचमा कोरोना नभइदिए भए चाँडो हुन्थ्यो होला। कोरोनाको कारणले गर्दाखेरि चाहिँ यो अलिकति रोकिएको हो। यो फ्लाइओभर चाहिँ बन्दैछ, राम्रो बन्दैछ, राम्रो छ, हेर्न सक्नुहुन्छ तपाईँहरूले, राम्रो छ यो फ्लाइओभर। यहाँ गाडीहरू कुदिरहेका छन् होइन, यही नै हो। यस्तो छ, तपाईँले हेर्न सक्नुहुन्छ। यहाँबाट चाहिँ अब त्यो सुरक्षाको लागि पनि एकदम कुराहरू अप्नाइएको छ। अब बारहरू हाल्न बाँकी रहेछ है, बारहरू हाल्न बाँकी रहेछ। फ्लाइओभर त राम्रो बन्ने हो यार, यो चाहिँ नमुनै हुने भयो है, नेपालको पहिलो फ्लाइओभर राम्रो बन्ने हो। यस्तो राम्रो बन्दैछ, हेर्न सक्नुहुन्छ तपाईँहरूले, एकदम राम्रो ठाउँहरू छ यहाँ। तपाईँहरू पनि घुम्न आउन सक्नुहुन्छ, हेर्न आउन सक्नुहुन्छ। अब भनेअनुसार चाहिँ अब वैशाखसम्ममा त खुल्छ भने जस्तो लाग्थ्यो। अब हेरौँ, काम त अलिकति बाँकी नै देखेँ मैले चाहिँ होइन, सम्भव त खुल्छ होला अब। तर सुरक्षाको लागि चाहिँ एकदमै सतर्कता अप्नाएको छ है, यो चाहिँ एकदमै मान्नुपर्छ, एकदमै मान्नुपर्छ यो चाहिँ होइन। एकदमै लामो छ यो, एकदमै लामो छ यो। यहाँबाट हामी देख्न सक्छौँ होइन।
है, कत्रो ट्रक अगाडि आयो मेरो। यहाँ काम गर्दै हुनुहुन्छ, काम गर्नको लागि एकदमै राम्रो खालको चाहिँ ऊहरू गरेर चाहिँ यहाँ काम गर्दै हुनुहुन्छ। हामी चाहिँ यहाँ हिँडेर आउँदैछौँ। बाटो त यस्तै हो अब अहिलेलाई, अन्त पछिलाई पनि बाटो चाहिँ यही नै हुने हो, तर अब अलिकति ठुलो हुन्छ होला भनौँ न यो खोलिदिएपछि। हेर्नुहुन्छ यहाँ होइन, बन्छ भनेर सोचेको थिएन, खतरनाक है। काम चाहिँ राम्रै हुँदैछ यहाँ, तपाईँले देख्न सक्नुहुन्छ। यहाँनिर पेडेस्ट्रियनहरूलाई पनि बिस्तारो भनिरहेछ, तर यहाँ फुटपाथ चाहिँ नबन्ने हो है। ठुलो भोलिको दिनमा ठुलो हाइवे बन्ने हो, फुटपाथ चाहिँ अब गाह्रो हुने भयो। राम्रो बनिरहेको यो। यहाँबाट म यतापट्टि आइसकेको छु, अब उतापट्टि नि सोध्न जान पाउँथ्यो होला होइन, म उतापट्टि चाहिँ गइनँ। यहाँबाट उता जाने बाटो छ जस्तो लाग्यो मलाई हो। उता जानु पाउँछ, सानो चोसो रहेछ यहाँ, उता जान पाउने रहेछ। यस्तो हेर्दै जाऊँ न। पुरै एक फन्को घुमाएर रहेछ है त। साथी त्यहाँ उभिरह, म यता पुरै हिँडिरहेको छु। हैट, कत्रो गाडी हो यो। यता चाहिँ यस्तो रहेछ, यता हामी देख्न सक्छौँ। अहिले हामी उता पनि हिँडेर जान्छौँ त्यहाँ, अहिले हामी उता पनि हिँडेर जान्छौँ। यसो जान पाइन्छ होला नि त त्यता भन्ने हामीलाई लागिरह। त्यहाँ पनि जान्छौँ हामी अहिले उता हेर्नलाई परबाट। हिँड्दै हिँड्दै भ्लग बनाउनुपर्छ एउटा होइन। राम्रो छ, राम्रो छ, काम गरिरहन् सबै एकदम मेहनतका साथ। सरकारले काम त गरिरह, स्लो नै भए पनि। अब यो यस्तो यस्तो चिजहरू त छिट्टो भन्ने बित्तिकै हुँदैन नि त, फ्याट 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 लाएर राख्ने होइन नि त। त्यो भएर हो काम हुँदैछ, काम हुनुपर्छ, हुन्छ, यसरी बुझौँ न, काम हुन्छ। यहाँबाट यहाँसम्म आइयो, राम्रो बनाउँदो रहेछ। यहाँबाट हामी चाहिँ उता पारी छिर्छौँ फेरि। बाटो बन्दैछ होइन दाइ? ल ए तल नि पिच गर्दै हो। ए कहिलेसम्म काम सकिएला? 4 महिना हुन त बन्दैछ, राम्रो भइरह। यो यसकै काम रह्यो अब, उता पनि सक्यो होला नि। ए सक्यो है, यसले रोक्यो भनौँ न। ठिक छ, उनीहरू सकिहाल्छ नि, सकिहाल्छ नि। बाफ्रे, गाडी गाडी। बिचरा गाह्रो छ भारी बोकेर हिँड्ने मान्छेलाई। यता हेरेर आयौँ, तर यहाँ एउटा 5 मिटर रहेछ भर्टिकल क्लियरेन्स है, 5 मिटर भर्टिकल क्लियरेन्स ठिकै हो। 5 मिटर भनेपछि त 5 मिटर भनेपछि कति हुन्छ एउटा गाडीको हाइट? 2.5 मिटर त्यति त हुन्छ होइन, त्यो भनेपछि ठिकै हुन्छ। 5 मिटर भर्टिकल हाइट। मेरो साथी हराए यहाँ, एउटा साथी उता हराए कहाँ गयो, एउटा साथी यता हराए कहाँ गयो, म एक्लै छु भन्ने चाहिँ क्या अहिलेलाई। ओर्लिन्छ हेर त, वाह हामी खतरा अफरोड गर्छ काठमाडौँभित्र। वाह साथीले डाँडा काँडा झारिसक्यो, अब मैले नि नझारेर भएन होइन। कडा नि हुँदैछ, कडा नि हुँदैछ, तर एउटा हाल्ने के हो, यहाँबाट त त्यहीँ पुग्छ अघिको ठाउँमा। ए अँ थाहा भयो ल, पुग्दैन पुग्दैन, थाहा भयो मलाई ल। नेपालै हो नि यो, बाटो विदेश जस्तो छ होइन। राम्रो बनाएछ यता, राम्रो बनाएछ यता एरिया। हामी भित्र छिरौँ नि त, के छ जिन्दगानीमा। अहिले हो राज गर्ने, भोलि पर्सि त गाडीले राज गरिहाल्छ नि अब। पछि त यो बाटोमा त सुइँ जान्छ होला गाडी पनि होइन, बुलेट जस्तो। बिचमा डिभाइडर राखिन्छ होला। अब गाडी किन्नु पर्ने हो नि साथी, यो बाटोमा बाइक कुदाउनु दिँदैन होला, पक्का दिँदैन। यहाँ हाम्रो सानसानो बहिनीहरू रहेछन्। बहिनीहरू यहीँको हो होइन र? कता? ए घुम्न आएको तिमीहरू? सही हो सही हो ल। अनि पुल चढ्ने हेरिदिउँ न त पुल पनि होइन। कुकुरलाई पनि नमन लगाइरह। हेलो, अच्छा यसले टोक्दैन नि? ए अब यहाँ केही किन्ने ठाउँै छैन। तर उनीहरूलाई थाहा छैन होला, म कुकुर त एकैछिनमा फकाउँछु नि। हजुर अँ विभिन्न देशहरूको लगानीमा बनाइएको बाटो भनेर चाहिँ यो भनिएको छ। तपाईँलाई के कस्तो लागिरहेछ कमेन्ट गर्नुहोला। यो ठाउँमा भोलि पर्सि अब तपाईँहरूको गाडी छ भने तपाईँ गाडी लिएर यहाँ हिँड्न सक्नुहुन्छ। बाइक लिएर आउनेहरूलाई चाहिँ एकदमै दुःखको साथ भन्नुपर्छ, यहाँ चाहिँ बाइक गुडाउन पाइँदैन, टोटल्ली ब्यान गरिनेछ यहाँ बाइक। सो गाह्रो छ यहाँ। अब हामी चाहिँ यहाँबाट त्यहाँ यस्तो लेन हुँदै जान्छौँ के अरे साथी? के भएछ? दिँदैन यहाँ केही पोसिबलै देखाएको छैन भने त साथी। हामी त पुरानै बाटो हो साथी। हावा भयङ्कर चले। अब हामी हाम्रो बाइक भएको ठाउँतिर जानुपर्छ। बाइकलाई एक्लै छोडेर आएको हामीले, साँचो त ल्याउनै पर्यो नि।
बाट हामी तपाईँहरूलाई देखाउँदैछौँ। निकै नै छिटो र छरितो एकदम तीव्र गतिको
साथीले समाचार भन्नु राम्रो छ दिवस यतापट्टि। अब तपाईँहरू आउनुभयो भने पनि देख्न सक्नुहुन्छ। इन फ्युचर चाहिँ यो राम्रो बन्नेवाला छ। यो यति सजिलैसँग बनेको बाटो चाहिँ होइन, यो धेरै दुःखले बनाएको बाटो हो। फ्युचरलाई झनै राम्रो हुन्छ भन्ने हामीले आशा गरेका छौँ। यहाँ कामहरू हुँदैछ।
गोल्डन मात्रामा गरेर राखिएको छ।
अब भित्र चाहिँ ढलानै गरे जस्तो लाग्छ मलाई सबै बाटो।
चाहिँ यो रडहरू
यो तपाईँको यो टोटल यो सुरुङ मार्ग चाहिँ जमाजम्मी 2.688 किलोमिटर रहेको छ। र त्यो तलको पोइन्टदेखि तलको छिर्ने पोइन्टबाट यहाँ माथिको बलम्बुसम्म चाहिँ 4.11 किलोमिटर भनेर चाहिँ जानकारी पाएका छौँ हामीले। यस्तै छ। यहाँ तपाईँहरू आउन सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। यहाँ राम्रो ठाउँहरू छ। यहाँ टोल ट्याक्स तिर्नलाई पनि बनाइएको छ। सायद पछि गएर यहाँ अब केही किन्नको लागि सामानहरू नि राख्छ होला, होटल सोटल अथवा पसलहरू पनि राख्न दिन्छ होला। सबभन्दा एकदमै मलाई यहाँनिर चाहिँ मन परेको कुरा चाहिँ के हो भन्दाखेरि जति पनि कामदारहरू हुनुहुन्छ सबै पर्फेक्ट ड्रेसमा देखेँ क्या मैले। पर्फेक्ट ड्रेसमा के, ड्रेस नलाइकन दिएकै छैन काम गर्न, किनकि सेफ्टी फर्स्ट भन्ने खालको एउटा रुल्स नै लगाइएको छ क्या। त्यो भएर चाहिँ एकदमै राम्रो लाग्यो मलाई यहाँको यो कुरा चाहिँ। आउनुहोस् तपाईँहरू पनि हेर्नुहोस्, इन्जोय गर्नुहोस् होइन। यस्तो भिडियोहरूको लागि तपाईँले लाइक, सेयर, सब्सक्राइब, कमेन्टहरू पनि गरिदिनुहोस्। तपाईँलाई मन परेको कमेन्टहरू गरिदिनुहोस्, मन नपरेको कमेन्ट पनि यो सुधार गरेर गरिदिनु होला होइन। त्यही नै हो, हजुरहरूले भिडियो हेरेर मन पराइदिनु भयो भने हामीलाई पनि अझ जोस लाग्छ, अझ जाँगर लाग्छ, नयाँ नयाँ ठाउँमा गएर भिडियोहरू बनाउन मन लाग्छ।
त्यति नै बलियो छ, तपाईँहरूले सक्नुहुन्छ।
बेलामा चाहिँ खासै देखाएको थिएन, भिरमा चाहिँ देखाएको थियो, अब ओर्लिँदा देखिन्छ है त। हामी अलिक दुःखैसँग माथि चढेको थियौँ। ए झन्डै लडेँ म चाहिँ यार, ओह्रालै ओह्रालो छ यहाँ। अहिले चाहिँ यो गर्मीयाम नभएको भएर होला, गर्मीयाममा पानी पर्ने समयमा त ओहो यो बाटोमा त कसरी हिँड्ने होला त, यस्तो छ। ओ सोल्टी, ओ साथी, तिमी गएर उलिएर आऊ त।
बाइक।
अँ ल।
साथीलाई बाइक लिन पठाएर म चाहिँ यहाँ हिँडेर यसो जाँदैछु। हेर्न पायो भने हेरौँला, बनाउन पायो भने बनाउँला, बनाउन नपाए पनि कुनै दुःखीसम्म नगरिकन जाउँला। त्यही नै हो। कन्फिडेन्सियल कुराहरू त कन्फिडेन्सियल राखिदिनु पऱ्यो नि त। यस्तो छ यहाँ है, कामहरू हुँदैछ, एकदम मेहनतका साथ कामहरू गरिरहेको छन् हरेकजना के। एकजना पनि देखेको छैन कि मैले एकदम एकदम पर्फेक्ट ड्रेसका साथ के, पर्फेक्ट ड्रेसका साथ चाहिँ काम गरिरहेको छन् क्या। अनि यो चाहिँ सबभन्दा मन परेको कुरा हो क्या, सबैजना पर्फेक्ट ड्रेसका साथ काम गरिरहेछन्। यो चाहिँ एकदमै मनपर्दो कुरा हो क्या। एभ्री वान है, हरेक मान्छे चाहिँ पर्फेक्ट ड्रेसका साथ चाहिँ काम गरिरहेछन्। देख्न सक्छौँ यहाँ पनि काम भइरहेछ यसरी। यो चाहिँ ऊ होला के अरे सर्भिस लेन होला, यो चाहिँ सर्भिस लेन होला। केही भइहाल्यो भने हिँड्न जानको लागि बनाउनु हो। काम गर्ने भनेको हरेक काम त्यति इजी हुँदैन, इजी हामीले बनाउँदै जाने हो। अब हामी यहाँबाट यसको तल निस्किने बाटोहरूमा पनि जान्छौँ त्यहाँ। अब बनाउनु दिएछ भने हामी त्यहाँ बनाउँछौँ, बनाउनु दिएन भने त त्यही नै हो। अस्ति नैको पनि फोटो होला एउटा सायद, त्यो चाहिँ अपग्रेडेड फोटोहरू हो होइन, तपाईँले हेर्न सक्नुहुन्छ। धेरै मिहिनेत गरेको मान्छेहरूले यहाँ बनाउनलाई। एउटा भिडियो बनाउन धेरै दुःख गर्नुपर्छ कि, सजिलो छैन, यति धेरै गाह्रो छ कि गाह्रैसँग मान्छेहरूले भिडियोहरू बनाइरहन्छ। मलाई पनि गाह्रो भइरहेको छ हिँड्दा हिँड्दा। हेलमेट लगाउँ है, हेलमेट। त्यही नै हो। अब हामी यहाँबाट गइहाल्छौँ, यहाँ बस्न मिल्दैन। साथी आउँदैछ, साथी आयो?
वहीँ छ।
किन, के भएछ?
घरबाट आयो होला। अलिअलि बुढाबुढी उसको पनि टाइट छ क्या गर्नु।
पऱ्यो भने लाइक, भिडियोलाई सेयर, लाइक, सब्सक्राइब पनि गरिदिनु होला। यही नै हो, यहाँनिरको बाटो छ। यो चाहिँ ऊ हो के अरे सर्भिस लेन हो यो चाहिँ। यो चाहिँ अब भोलिको दिनमा केही समस्याहरू परेको खण्डमा चाहिँ अब यहाँबाट चाहिँ अर्को सुरुङ पठाउने भन्ने कुराहरू छ के अरे। त्यही नै हो, दुईवटा सुरुङ मार्ग छ यहाँ, त्यो मेन भयो, यो चाहिँ अर्को सुरुङ मार्ग भयो। अनि यो सुरुङ मार्ग बनिसकेपछि चाहिँ धेरै नै ट्राफिक चाहिँ कम हुने चाहिँ एकदम विश्वास गरिएको छ। ठुल्ठुलो मालगाडीहरूलाई चाहिँ भित्र हिँड्न दिँदैन होला सायद, कि त्यो दिनेछ के चाहिँ छ त्यसको लागि चाहिँ अब अहिले हामीले केही बोलेर त अर्थै रहेन, तर देशले विकास गर्दैछ, खुसी लाग्छ, खुसी लाग्छ। मेरो साथी कहाँ परेर उभिरह। आयो सुन्दर सहर पश्चिमले। Hello hello,